तब अस्ति काना पानी चुहेर झुलमाथि उस गमला थापेर सुतेकी, त्यहाँबाट त्यता पानी चुहेर यता सुत्न लागेकी। अस्ति बाहिर लुगा सुकाएको थिएँ, कौनाले आएर अब 7 जना ल्यायो कि अब यस्तै 20 जना ल्यायो, यहाँबाट मोटरबाट सामान नै छिरेर दिएको थिएँ।
फालिदिए लुगाहरू।
हजुर, बाहिर सुकाएका। हिजो बिहान बटुलेर लिएर अरी त्यहाँबाट नानीलाई पखालेर सुका त अब आफ्नो कपडा चिनेपछि बाटामा फिजार्न दिन भएन भनेर लिएर आएँ।
जीटीभी हरपल तपाईको हृदयमा।
दर्शक नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरज। तपाईँ यो कार्यक्रम युट्युबमा जीटीभी र टेलिभिजनमा बीटीभी मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। आज म वर्षौँदेखि स्कुलमा बस्दै आएको यो परिवारको घरमा आएको छु र यो परिवारको घरमा अहिले म करिब 10,000 पैसा उहाँहरूको लागि रासन पानीलाई यो घर परिवारमा अलिकति अभाव छ र स्कुलमा बस्दै आएको परिवारलाई रासन पानीको लागि 10,000 पैसा मैले आज बुझाउँदैछु, जसको सहयोग गर्ने सहयोगी हुनुहुन्छ छिरिङ दावा शेर्पा सलुखम्बु, हाल अहिले चाहिँ कपनमा हुनुहुन्छ। यस्तै गरी चाहिँ उहाँले पहिरो पीडित हजुरबा हजुरआमा जुन इस्मामा हुनुहुन्छ, उहाँ गुल्मीको इस्मा छिनुवामा बस्नुहुने पहिरो पीडित हजुरबा हजुरआमाको लागि 5,000 र उहाँलाई 10,000 पैसा छुट्याएर पठाइदिनु भएको हो। सहयोगी छिरिङ दावा शेर्पाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी यो सहयोगको रकम लिएर यो परिवारमा आएको छौँ। दिदी ल्याउनुहोस् यो पैसा, यो रासन पानीको लागि है। अहिले केही दिनलाई केही महिनालाई पुग्ने रासन पानीको लागि मैले 10,000 पैसा बुझाएको छु। के भन्न चाहनुहुन्छ सहयोग गर्ने?
उहाँलाई धेरै धेरै धन्यवाद। आजसम्म कसैले गरेका थिएन, उहाँलाई मरिमरि धन्यवाद।
अहिलेसम्म तपाईँलाई यसरी सहयोग लिएर घरमा आउनु भएको थिएन?
नै, कोही पनि आएको थिएन।
तर यहाँ त सहयोग मलाई हामीले सहयोग दिएको हौँ अनि हामीले सहयोग गरिरहेछौँ भन्ने रहेछ नि समाजले।
हजुर, भन्न त अब भन्दै त्यही भन्दै नि आउनुभयो, अब कसैले गर्नुभयो होइन, नगरेको कुरा भोलि बिहान यही थुतुन फेरि बोल्न पर्छ। कसैले गर्नुभयो होइन, गरे पार तपाईँहरूलाई हामीले नि गरे हम यताबाट नि भन्न थियौँ, उही पहिरोबाटै निस्किन दिन गर्नुभएको थोरै धेरै नगरपालिकाबाट, नभए गर्नुभयो होइन।
हजुर। ए, नगरपालिकाबाट बाहेक अरू व्यक्तिगत सहयोग अहिलेसम्म आएको छैन।
अरूको आएन। एउटा डक्टर सरले 1000 रुपियाँ तिजको दिन थियो, बच्चाहरूले मासुहरू खालान् अब भनेर एउटा महिलाको हातमा पठाइदिनु भएको थियो।
ए, अहिले चाहिँ तपाईँलाई चाहिँ काठमाडौँमा बस्ने दिदी, अहिले चाहिँ उहाँ सलुखुम्बुको दिदी छिरिङ दावा शेर्पाले चाहिँ तपाईँलाई 10,000 र इस्माकमा रहेको बाढी पीडितको लागि 5,000 पठाउनु भएको थियो।
हजुर हजुर हजुर
तपाईँलाई 10,000 मैले यहाँ बुझिसकेँ होइन।
हजुर हजुर
यो पैसाले चाहिँ तपाईँको परिवारलाई, यो जुन स्कुलमा बस्नुहुन्छ यो परिवारलाई चाहिँ केही महिनालाई पुग्ने रासन पानी ल्याउनु होला है।
हजुर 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 हजुर।
तपाईँलाई चामल तेल नुन जे जे छ यहाँ छैन त्यो किन्नु होला। अनि चाहिँ हामीले भिडियो बनाएर गइसके पछाडि अलिकति तनाव पनि भयो भन्नुभएको थियो।
तनाव त अब कसले बोलाएर आए, के गर्न आए भन्दै मलाई पनि सोधे दुई तिनजनाले।
हजुर।
हजुर हामीले बोलाएनौँ, अब कहाँबाट थाहा पाउनु भएछ र आउनुभएको थियो। अब उहाँहरूले सोध्नु, मैले दुःख पोहेँ, अब मलाई त्यस्तै दुःखै थियो, अब भित्र त थियो बाहिरकालाई पनि देखालो भयो, अब के गर्ने भन्ने कुरा गरेँ मैले। सोध्न जान तिमीले मलाई नै
तपाईँको पीडा जुन वास्तविक पीडा होइन र यो स्कुलमा बसेको पीडा।
हुन त हो के अरे, अब के गर्ने, अब कमाइ समाइ नबसी बाहिर देख्दा टन्न शरीर भएर हुने हुन्छ। अब कमाइ चाहिँ जोनो बाबाको चाहिँ कमाइ नभएपछि अब आइमाईहरूले गरेर महिलाहरूले गरेर त कतिलाई हुन्छ र, दिनभरि गएर 300 दिन्छन्, 300मा नि अब टन्न आफूले खाएर आएर त्यही बच्चाहरूलाई अब नुन तेल यताउति गरेर बुढाबुढीले अब बस्न लागेका चाहिँ 4 वर्ष भयो घर बस्न लागेका त त्यस्तै गरेर चलाइएको थियो। त्यही पनि अब दुखाको दुखाइ आइलाउने, कहिले शरीरले कपाल गोबेखा, कहिले बुढाडा खसेर ठुलो परानले छोडेर बिउताउनुहुन्छ, कहिले खुट्टो फालेर जोत्छ। अरू त केही नै यिनी बच्चालाई अलि धेरै धेरै नसके नि त्यही 10सम्म भए पनि पढाउन पा हुन्थ्यो कि नि दुई भाइ पिउसाहरूलाई भन्ने मना त छ कि। अब चट्टै नसके अब त्यही 2-4 क्लास पढ्ने, आफ्नो नाम लेख्न सक्ने गरेर पनि बस्लान्, के गर्ने त अब आफ्नो जो कमाइ नभए।
सपनाहरू ठुला ठुला छन् तर कतै पुरा हुँदैनन् कि भन्ने होइन, पैसा।
सपना नि अब अरू त त्यस्तै हो, अब आफ्नो आफ्नो भावना अब आफैलाई थाहा हुन्छ के अरे, यिनी पढाउन नि सकिन्न कि भन्ने हुन लाग्यो अचेल।
चिन्ता लाग्छ।
अब एउटी छोरी त्यसलाई नि एउटा केही आफ्नो हातमा जागिर लगाइदिन पा, भोलि अनि एउटा छोराले थर्काउँदा मेरो नि जागिर छ है भनेर म चाहिँ गरेर त बस्न पर्दैन भन्ने थियो। अब त्यो भएन। अब बाबाको जो कमाइ नभएपछि अब एउटा कमाइ।
अहिले चाहिँ हुन्छ नि आफ्नो दुःख पोख्ने ठाउँ भनेको एउटा मिडिया छ होइन।
हजुर
अब हामी दिनदुखी गरिबहरूले चाहिँ कतै आफूले केही गर्न सकिएन भने एउटा सहारा कतिबाट मिल्छ कि भनेर धेरै मिडियाबाट धेरैले सहारा पनि पाएका छन् र त्यही हुन्छ कि भनेर चाहिँ हामी तपाईँको सङ्गमा आयौँ र तपाईँले आफ्नो पीडा पोख्नुभयो र त्यो पीडा पोख्न पनि नपाउने जस्तो भयो है।
हजुर हजुर हजुर। अब भएन, अब कोही बोल्नै छोड्नु भयो कि अब किन अब हामीले त उहाँहरूसँग लुट्न गइ छैन, केही गरेन, उहाँहरूले यस्तो भन्नुभयो भन्ने मात्र पो कुरा मात्रै गरेर हजुर।
हामीले नाम पनि खुलाएको छैनौँ होइन।
त्यही पनि उहाँले बोल्न पनि छोड्नुभयो। अब यस्तो नेता जस्तो मान्छे पनि हुनुहुन्छ के अरे हुनलाई अब सबैको एउटै मोतो झोतो रहेछ भन्न पर्यो के अरे। अब सबै ती तिनजना थिए बसेर भन्दा नि अब उहाँहरूको मात्रै गल्ती नि भएन, अब उहाँहरूको नि गल्ती भएन, हाम्रो नि गल्ती भएन, उनीहरूको स्कुल हो। तर म भन्ने जस्तो भयो भोलि बिहान निस्कन्छु, यिनी पिउसा ल्याएर तप तप अस्ति काना पानी चुहेर झुलमाथि उस गमला थापेर सुतेकी, त्यहाँबाट त्यता पानी चुहेर यता सुत्न लागेकी। यो चुहुने स्कुलमा बस्न नि मलाई नि रहर थिएन। अस्ति बाहिर लुगा सुकाएको थिएँ, कौनाले आएर अब सज्जनले हो कि अब यस्तै विसर्जनले हो, यहाँबाट मोटर बाटोसम्म नै छिराइदिएको थिएँ।
फालिदिए लुगाहरू।
हजुर, बाहिर सुकाएका।
ए
हिजो बिहान बटुलेर लिएर अरे त्यहाँबाट नानीलाई पखालेर सुका त अब आफ्नो कपडा चिनेपछि बाटामा उहीँ फिजान दिन भएन भनेर लिएर आएँ।
पीडा छ भन्ने त सबैलाई थाहा छ, भएको कपडा पनि फालिदिँदो रहेछ।
अब कसले फालिदियो भन्ने, अब सज्जनले फालिदियो कि विसर्जनले फालिदियो भन्ने थाहा भएन। राति 11-12 बजीतिर हो, अब 10:30 बजीतिर बाबुका दुईवटा जाँडो लिएर ओरेर मैले यहीँ लगाइदिएँ कि। दुःख पीडा भए पनि अब डाको छोडेर रुँदै हिँड्न नि भएन। यिनीहरूलाई अब यस्तै हो, अब के गर्ने त, तेरो बाबा कमाइ छैन मेरो कमाइ छैन भनेर यिनीहरूलाई भोकै राख्नु नाङ्गै राख्नु पनि सकिँदो रहेछ। के गर्ने अब ढुङ्गा सुङ्गा बोकेर भए पनि यताउति गरेर भए पनि यिनीहरूलाई पढाउन पा दुई चार क्लास भन्ने भएको थियो। अहिले त धेरैले नि हामीलाई यहाँ फोन गर्नुभएको थियो, हाम्रै मान्छेले नै देश विदेशमा भएकाले नै दुःख भएछ, यस्तो यसरी बस्नुभएछ, त्यहाँको हामीले कोहीसित कुरा गर्नुपर्छ गर्छौँ, तपाईँ नरुनुहोस्, हामीले के गर्ने हो गर्छौँ भन्ने कुरा गर्नु हो।
के भन्नु?
त्यसो गर्दा नि अलि हजुर
हाम्रो चाहिँ तपाईँको यो अवस्था होइन, हामीले भिडियो प्रसारण गऱ्यौँ, हामीले कार्यक्रम सङ्घर्षको कथा बनायौँ अनि चाहिँ विदेशमा बस्नुहुने हाम्रो सबैलाई सहयोग गर्दै आउनु भएको छ लिलबहादुर थापा भन्ने जुन अमेरिकामा हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने तपाईँलाई भोलि स्कुलले यति यताकता निकालिहाल्यो र निक्लिनै बाध्य भयो भने म कहाँ जाउँला, कसो गरौँला, मैले चाहिँ भाडा तिरेर बस्न सक्दैन कि भन्ने पिर चाहिँ नगर्नु होला।
हजुर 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 हजुर।
किनभने हामीले चाहिँ तपाईँलाई लाग्ने महिनाको खर्च, कोठा भाडा लाग्ने खर्च चाहिँ हामीले जिम्मा लिने कुरा पनि भएको छ। के भन्नुहुन्छ यस विषयमा?
मलाई यो व्रतै म व्रतै एउटा फालिएको कटेरामा बस्छु भाइ, हो नि त। मेरो घर जो भने जस्तो नभएपछि हो नि त। अब मलाई कोठा जो चाहियो भनेर मलाई राम्रो कोठा जो चाहिन्न, मलाई व्रतै यिनी दुई भाइलाई त्यही छोरीलाई 12सम्म पढाउन, अब त्यहाँभन्दा त सकिन्न जो हो नि त। यिनै दुइटालाई पढाउन, यिनै बुढाबुढीलाई यति चिनी चियापत्ती खान, अब दुख बिमार हुँदा कहिलेकाहीँ अब यसो जान, त्यसरी यिनै बाबुहरूलाई सहयोग गर्दै हुन्थ्यो भन्न चाहन्छु। मलाई त कोठा भाडा मलाई चाहिन्न। हेर्नु
तपाईँ कहाँ बस्ने त्यसो भए? स्कुलबाट निक्लिनुभन्दा बस्न त बास छैन।
अब निस्किनै निस्किन्छु भनेछन् भने पार्ने, अब कसैको होला फालिएको कटेरो खोजी हु, खेती गरेर अब भोकै राख्न सकिएन, एउटा सहयोगले नि कतिलाई पुग्छ र भन्न पर्यो। खोजी हो, अब मङ्सिरबाट दसैँबाट पाइए पाप सोध्छु।
कसैको फालिएको बङ्गलामा वर गएर फेरि त्यहाँ गएर फेरिमा बस्नुहुन्छ, त्यहाँ खेतीपाती गर्नुहुन्छ होइन?
हजुर अँ हजुर अँ अँ बरु त्यो भाडा तिर्ने पैसा यिनलाई पढाउन सहयोग गरे खुसी।
हुन्थ्यो भन्ने छ।
हजुर
ए हस् हुन्छ, खुसी लाग्यो तपाईँलाई। अब हामी फेरि भेट्न पायौँ र फेरि आउँदाखेरि नि स्कुलमा हुनुहुँदो रहेछ।
हजुर
यदि भोलि चाहिँ स्कुलबाटै निस्किन पर्ने र कहाँ जाउँला कसो गरौँला भन्ने चाहिँ चिन्ता नगर्नु होला होइन।
हजुर
त्यसको लागि हामी तपाईँको साथमा छौँ। हुन्छ आमा, केही भन्नु छ? केही भन्नु मन लाग्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुःख कति दुःख पाइछु, कति दुःख पाइछु हजुर मैले त।
थिचिएर शरीर थिचिएर दबाई पानी कसैले गरेनन् मलाई। अब के गर्ने, अब उठेर मरे भए आनन्द हुन्थ्यो। हजुर आउनुभयो, धन्यवाद हजुर, दुखेर आउनुभयो।
स्कुलमा बस्दै आएको यो परिवार, आज हामी यो परिवारलाई भेट्नको लागि फेरि पनि यो स्कुलमा आएका छौँ र एकजना वृद्ध हजुरबा अनि हजुरआमा र उहाँका छोरा बुहारी सँगसँगै नातिनाहरू यो स्कुलमा आफू बस्दै आएको, कसैको अध्या ठेक्का गरेर खाँदै गरेको बस्ती र बसेको घर माथिबाट आएको पहिरोले भत्काइसके पछाडि आज यो परिवार स्कुलमा बस्नुपर्ने बाध्यता बनेको छ। र यहाँका समाजसेवी र बुद्धिजीवीहरूले चाहिँ यहाँ स्कुलमा एक थरीका व्यक्तिहरूले चाहिँ स्कुलमा बस्न आग्रह गर्ने र अर्को थरीका व्यक्तिहरूले चाहिँ स्कुलबाट अब तत्काल निस्कनुपर्छ भन्ने आग्रह गरिसके पछाडि अब हामी कहाँ जाउँ बाबु, हामी बस्ने कुनै ठाउँ छैन, अब हामीलाई चाहिँ कुनै बस्ने बास मिलाइदिनु पर्यो भनेर चाहिँ हामीलाई भन्नुभएको थियो। र धेरैले हामीलाई प्रश्न गर्नु भएको छ, त्यो परिवार अहिले कहाँ छन् र अहिले त्यो परिवारलाई कसले व्यवस्थापन गरिराखेको छ भनेर हामीले चाहिँ यो परिवारलाई भनिराखेका पनि छौँ। तपाईँलाई तत्कालै यो समाजले र यो स्कुलबाट निस्कनु पर्ने हुन्छ भने हाम्रो अमेरिकामा बस्ने लीलबहादुर थापा, जसले धेरै दिनदेखिहरूलाई सहयोग गर्दै आउनु भएको छ, तत्कालै स्कुलले नै निकाल्न लागेछ भने हामीले चाहिँ बाहिर बस्नुपर्ने अवस्था आएछ, कतै कोठा भाडा खोजेर बस्नुपर्ने अवस्था आएछ भने हामीले महिनाभरि वर्षभरि पुग्ने जुन महिनामा जति उहाँलाई कोठा भाडा लिन्छ र त्यो कोठा भाडाको लागि वर्षभरिको लागि जिम्मा लिने कुरा पनि हाम्रो लीलबहादुर थापाज्यूले गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यदि उहाँलाई चाहिँ भर्खरै तत्कालै कोठाबाट सरेर यो स्कुलबाट सर्नुपर्ने अवस्था आयो भने हामीले चाहिँ एक वर्षलाई पुग्ने हामीले कोठा भाडा चाहिँ हामीले दिनेछौँ यो परिवारलाई। हामी यो प्रतिबद्धता पनि हामी यहाँ व्यक्त गर्न चाहन्छौँ।
पहिरा परियो छ, यो शरीर पुरै दुख्छ। अब इलाज गर्ने पैसो छैन, दबाई पानी गर्ने पैसो भएन। उठेर पल्प त लानुभएको, पल्प गएर बस्ने समय चाहियो, अब बसेर खाना चाहियो। अर्कान्दैन छोरा ल्याएर आओ, फेरि बोलाउनु भएको थियो।
अनि बुवा, हामी यसभन्दा अगाडि आएको थियौँ होइन, अनि चाहिँ यो अगाडि आइसके पछाडि हामीले भिडियो बनायौँ होइन, अनि भिडियो बनाएर गइसके पछाडि स्कुलले यहाँ के भन्नुभएको छ?
हजुर। ज्यू। स्कुलले त अब निक्लिनु पऱ्यो, यहाँ काम गर्ने मान्छे आउँछन्, छोडिदिनु पऱ्यो। अब साल हुन थाल्यो, पोहोरको भदौमा हो, आउने भदौमा अब एक साल पुग्छ बस्न लाग्यो, निक्लिनु पऱ्यो, कोही व्यवस्था गरे होइन भन्ने कुरा सुनिएछ सर।
यहाँ बस्नु लागेको होइन?
अब कहाँ निक्लिने जाने, कहाँ बस्ने,
यिनी डाला बाला बाटालहरू फाल्न भने किरा लैजान्छ कि भन्नु पऱ्यो।
खाने बस खाना ग्रास छैन, अब बिस्तारा छैन, अब कोही ओत पनि छैन भन्नु पऱ्यो सर।
र
यस्तै दुःख छ, पीडा छ।
कति वर्षको हुनुभयो तपाईँ?
म त भएँ 65।
तिमीहरूलाई बनाइदिएको स्कुल होइन भन्ने भने तिमीहरूलाई सधैँभरि बनाइदिएको स्कुल होइन, निक्लन पर्छ अब भन्ने।
ए, अनि म बाबासँग कुराकानी गर्छु। 65 वर्ष हुनुभयो,
हजुर।
अलिकति काम गर्न सक्नुहुन्छ सक्नुहुन्न?
कहाँ सक्ने, एउटा रोग लागेको छ, आँखाले देख्दैन उता, दुईवटा आँखा अपरेसन गरेको सर, आँखाले देख्दैन, यिनी पुरै दुख्छन् खुट्टा, मरे बाँचेको म एकपालि।
हजुर हजुर। ए, घुँडाहरू दुख्छ?
यो यहाँ दुख्छ, कति खान्छ हिँड्ने चाहिँ अब कसरी खाने हो सर, बुढाबुढी छौँ। एउटा छोरो कान्छो विदेश गएको थियो, त्यही पनि बिमारी भयो, उता उता चिन्ता लागेको छ सर, बस्ने बास छैन।
यहाँ अहिले कुन छोरासँग बस्नु भएको छ?
बस्नु त कसैसित पनि बसिएको छैन, एक्लै छौँ हामी बुढाबुढी। छन् त वल्तिर पल्तिर छन् छोराबुहारीसित हुन्छन्। कान्छो छोरो पनि छुट्टिएर मजा बसेको छ भाडामा, हामी उठेर छुट्टिएको र एक्लै एक्लै बसियो छ। छोराबुहारी यहाँ एक्लै छन्, हामी उता एक्लै छौँ।
ए, यो स्कुलमा फरक फरक तरिकाले बस्नु भएको छ?
ज्यू, हामी पल्लोमा छोराछोरी यहाँ
हजुर।
ए,
भनेपछि त्यही अर्को कान्छो छोराले रासन किन्ने पैसा पठाउँथ्यो दबाई पानी, त्यही पनि अब लकडाउन त लकडाउन भयो, उता अब बिमारी छ, अपरेसन गरे अरे, पेटको मासु पलायो अरे लेबरमा।
जेठो अब रात दिन दिहारीमा हिँडेको हिँडेको छ, यतै मुरली झैँ भएछ। त्यही पनि यहाँ कपाल चोरिया पसेर माथिबाट चोरिया खसेको र हिजो त बसेको, आज त नपुगेपछि जानुपर्ने छ। आज गएछ बिचरा।
सकि नसकी गयो आज।
अनि आमा कति वर्ष हुनुभयो?
यो त अब 60 लगै साउन पुग्नु सर।
ए 60 वर्ष हुनुभयो?
म 60 म भत्ता बनाइने क्या अहिले बिरो बनेको छैन।
ए ए ए
गाउँसँग गएको साउनतिर आउनु होला।
अनि त्यसो भए यहाँ चाहिँ हामीले भिडियो बनाएर गइसके पछाडि भिडियो बनाउनको लागि कसले बोलायो भनेर भन्नुभएछ तपाईँले?
हजुर।
छोरालाई भनेछ नि,
के भनेछन्?
अब छोराले भन्थ्यो के अरे हजुर, कसले बोलाएको, जिल्ला जिल्लाबाट कसले बोलाएछ, बुढाबुढी टन्न यही छन्, बुहारी नाति नातिना पनि टन्न यही छन्, कसले बोलाएको, किन बोलाउँछौ तिमीहरूले भनेर भन्नु अरे क्या छोरालाई त्यहाँ बजारमा। मैले बोलाएको छैन, म त झ्यारीमा हिँडेको छु, मैले थाहा पनि छैन मलाई, बुवाआमाले काम गर्न सक्नुहुन्न, म त काममा हिँडेको हिँडेको छु भने। मैले त नबोली नबोली आएँ, कसले बोलायो भने जान्जुले ख्याप ख्याप पारे अरे क्या छोरालाई।
ए पत्रकार बोलायो भनेर चाहिँ गाली गर्नुभएछ।
हजुर हजुर।
गाली गरेछ नि।
कसले बोलाउनु लगाइदिएको?
अब दुःख पर्दाखेरि गुहार माग्न पनि नपाइने जस्तो भयो।
हजुर।
नपाइने जमाना आयो, यस्तो आयो
दुःख पर्दाखेरि गुहार पनि नमाग्ने जमाना आयो हजुर। अब के गर्ने हो यस्तो, अब गुहार हुन्थ्यो भने त यो थिचिएर यस्तो भइयोस् हुन्थ्यो।
त्यसो भए तपाईँहरूलाई चाहिँ सहारा कसले दिने त्यसो भए? अब आफूलाई दुःख पर्दा चाहिँ कसैलाई गुहार माग्न पनि नपाइने होइन, अब स्कुलबाट छोडेर जा भन्ने, अब यिनीहरू चाहिँ स्कुलबाट छोडेर जाउन्, बाटोमा मागेर खाउन्, बाटोबाट छोडेर बसौँ भन्ने खालको रहेछ।
त्यही त हो।
भनेपछि अब दाजुभाइ छोडेर आइयो सर। अब यिनलाई के दाजुभाइ भन्ने, छिमेकी भन्ने त हामीले काम छैन हजुर, के अरे बस्ने।
र माथि पनि आफ्नो सम्पत्ति थियो, आफ्नो सम्पत्तिमा पनि काम गरो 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 सर, रातभरि आएर खाइदिने जुम्सी भालु।
GTV हरपल तपाईँको हृदयमा।